नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। राजनीतिक अन्योल कायमै रहँदा शेयर बजार निरन्तर दबावमा। रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्न पनि लगानीकर्ताले शेयर बेचेको चर्चा, प्राविधिक रूपमा पनि दबाव कायमै। गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गर्ने क्रम जारी। आज थप 4 सूचीकृत कम्पनीद्वारा लाभांश घोषणा। बैंकहरूको गैर बैंकिङ सम्पत्ति बढ्दै, कर्जा असुलीमा दबाव झल्कियो। कर्जा विस्तार अपेक्षित रूपमा सफल हुन नसक्दा कर्जा असुली कमजोर। र सुन चाँदीको मूल्य ऐतिहासिक उच्च बिन्दुमा, सुरक्षित लगानीतर्फ बढ्दै आकर्षण, अन्तर्राष्ट्रिय बजारको प्रभाव तथा बैंक ब्याजदर घट्ताको प्रभाव भएको विश्लेषण।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। झट्ट सुन्दा अनौठो लाग्न सक्छ, तर आइपिओ भर्न नै लगानीकर्ताले शेयर बेचेको चर्चा यति बेला नेपाली पुँजी बजारमा व्याप्त छ। रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्न 41,040 रुपियाँ न्यूनतम लाग्ने भएका कारण पुँजी जुटाउन लगानीकर्ताले सेकेन्डरी मार्केटमा पनि सेयर बेचेर प्राइमरी मार्केटमा हालेको चर्चा यति बेला कायम छ। राजनीतिक अन्योलताका कारण शेयर बजार यति बेला दबावमा भएको कतिपयले विश्लेषण गरिरहेका छन्। प्राविधिक रूपमा पनि बजारमा दबाव कायमै रहेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
अबदेखि बेरोजगार युवाले न्यूनतम रोजगारीका लागि वडा कार्यालयमा अनिवार्य रूपमा निवेदन दिनुपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 जारी गर्दै रोजगारीका लागि सम्बन्धित वडामा सूचीकृत हुनुपर्ने व्यवस्था गरेको हो। निर्देशिका अनुसार बेरोजगार व्यक्तिले वडाले तोकेको ढाँचामा निवेदन दिनुपर्नेछ। विश्व ब्याङ्कको सहायतामा सञ्चालन हुँदै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिँदै मन्त्रालयले आन्तरिक रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रयोग हुँदै आएका रोजगार व्यवस्थापन सूचना प्रणाली तथा यस कार्यक्रमका लागि हस्तान्तरण गरिएका विषयहरू यही निर्देशिका अन्तर्गत रहने मन्त्रालयले जनाएको छ। आज मंगलबार सुनको भाव हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यस दिन तोलाको 5,500 रुपियाँले बढेर तोलाको 2,67,200 रुपियाँ पुगेको हो। यो हालसम्मकै उच्च मूल्य हो। हिजो सोमबार एक तोला सुनको मूल्य 2,61,700 रुपियाँ रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार चाँदीको भावले पनि नयाँ रेकर्ड कायम गरेको छ। तोलाको 20 रुपियाँले बढेर चाँदीको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। हिजो एक तोला चाँदीको मूल्य 4,235 रुपियाँ थियो। आज 4,255 रुपियाँ कायम भएको छ। नियमित रूपमा पछिल्ला दिनमा बजार अनुगमन गरी स्वच्छता कायम गराउन अग्रसर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3वटा फर्मलाई नगद जरिवाना सहित कारवाही गरेको छ। विभागले उपलब्ध गराएको विवरण अनुसार होटल बिस्टफुल प्राली कोटेश्वर काठमाडौँलाई रु 50,000, गोलमादेवी भोजनालय एन्ड लजलाई रु 5,000 र चण्डेश्वरी नेवारी खाजा घर कोटेश्वरलाई रु 5,000 रुपियाँ जरिवाना गरेको छ। ती फर्मलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 बमोजिमको कसुरमा सोही ऐनको दफा 39 को 1 बमोजिम कारबाही गरिएको हो। त्यस्तै विभागले अन्य 11 फर्मको स्थलगत अनुगमन तथा निरीक्षण गरेर सुधारात्मक निर्देशन दिएको छ। विभागले कालोबजारी नियन्त्रण, खाद्य वस्तुको बिक्री वितरणमा रोक लगाउने र कानुन कार्यान्वयन गराउने उद्देश्यका साथ नियमित रूपमा बजार अनुगमन गरिरहेको स्पष्ट पारेको छ। गोर्खा बुढीगण्डकी जलविद्युत आयोजना क र ख बन्ने तयारीमा छ। 103.4 मेगावाट क्षमताको बुढीगण्डकी क र 226 मेगावाट क्षमताको बुढीगण्डकी ख जलविद्युत आयोजना बन्ने तर्खरमा रहेको आयोजनाका इन्जिनियर दुर्गेश मगरले बताए। उनका अनुसार दुवै आयोजना नौलो नेपाल हाइड्रो इलेक्ट्रिक कम्पनी प्रालीले प्रवर्धन गर्न लागेको हो। कम्पनीले रु 31 अर्ब 32 करोडको लागतमा बुढीगण्डकी क र रु 56 अर्ब 99 करोडको लागतमा बुढीगण्डकी ख आयोजना निर्माण गर्न लागेको इन्जिनियर मगरले जानकारी दिए। बुढीगण्डकी क अन्तर्गत धारचे 3 को लुस्याममा बाँध बाँधेर 4 किलोमिटर सुरुङबाट पानीलाई माछा खोलामा विद्युत गृह निर्माण गर्ने योजना कम्पनीको छ। आयोजना रन अफ the river प्रविधिको हुनेछ। 111 मिटर अग्लो सतहबाट पानी खसालेर विद्युत उत्पादन गरिने इन्जिनियर मगरले बताए। सो आयोजनाको माछाखोलामा उत्पादित विद्युत 12.7 किलोमिटर ट्रान्समिसन लाइन हुँदै बुढीगण्डकी खमा जोडिनेछ। धनगढीमा अन्तर्राष्ट्रिय चेन अन्तर्गत पहिलो 5 तारे होटल सञ्चालन हुने भएको छ। काठमाडौँमा राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलको उपस्थितिमा क्लब चौलानी लिमिटेड र होलिडे इन बाई IHG बीच होटल व्यवस्थापन सम्बन्धी सम्झौता भएको हो। उक्त सम्झौतामा क्लब चौलानीका अध्यक्ष डाक्टर राजेन्द्र केसी र IHG hotels and रिसोर्टका दक्षिण एसियाका प्रवर्धक निर्देशक सुदीप जैनले हस्ताक्षर गरेका हुन्। उक्त कार्यक्रममा सीए दीपक पाण्डे सञ्चारकर्मीहरूको प्रश्नहरूको उत्तर दिनुभएको थियो। सोही कार्यक्रममा परियोजनासँग सम्बन्धित IPO निष्कासनका लागि गरिमा क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरिएको छ। धनगढीमा निर्माण हुन लागेको होलिडे इन बाई IHG Sudurpashchim प्रदेशकै अन्तर्राष्ट्रिय होटल चेन अन्तर्गतको पहिलो 5 तारे होटल हुनेछ। होटलमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 5 प्रिमियम सुइट सहित 115वटा आधुनिक अतिथि कक्ष रहनेछन्। होटलमा करिब 18,500 वर्गफुट क्षेत्रफलमा फैलिएको अत्याधुनिक क्यासिनो, 700 जनासम्म अट्ने भव्य banquet hall, rooftop swimming pool, बहुपरिकार रेस्टुरेन्ट, पूर्ण रूपमा सुसज्जित आधुनिक फिटनेस सेन्टर, विभिन्न बैठक तथा सम्मेलन कक्षहरू तथा विशेष निजी डाइनिङ सुविधा समावेश रहनेछन्। परियोजना रु 220 करोड रहेको छ, जसमा करिब 65% रु 143 करोड ब्याङ्क ऋण र 35% रु 77 करोड प्रवर्तकहरूको स्वपुँजी मार्फत व्यवस्थापन गरिनेछ।
गत आर्थिक वर्षको मुनाफाबाट कम्पनीहरूले यति बेला धमाधम लाभांश घोषणा गरिरहेका छन्। आज पनि 4 कम्पनीले लाभांश घोषणा गरे। मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था limited, NLG insurance limited, Bindabasini hydro power development company limited र अपी पावर कम्पनी लिमिटेडले आज लाभांश प्रस्ताव गरेका छन्। मेरो माइक्रो फाइनेन्सले हालै बसेको सञ्चालक समितिको बैठकबाट कुल 5% लाभांश प्रस्ताव गर्ने निर्णय गरेको छ। प्रस्ताव अनुसार कम्पनीले हाल कायम चुक्ता पुँजीको 4.75% बोनस सेयर र कर प्रयोजनका लागि 0.25% नगद लाभांश वितरण गर्ने तयारी गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त भई आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र सेयरधनीले लाभांश पाउनेछन्। त्यस्तै एनएलजी इन्सुरेन्स लिमिटेडले पनि गत आर्थिक वर्षको मुनाफाबाट 7% लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको निर्णय अनुसार 4% बोनस सेयर र 3% नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव गरिएको हो। उक्त लाभांश नेपाल बीमा प्राधिकरणको स्वीकृत तथा कम्पनीको आगामी साधारण सभाबाट पारित भएपछि वितरण गरिनेछ। त्यसैगरी बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले कुल 5.26% लाभांश प्रस्ताव गरेको छ। सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 5% बोनस सेयर र कर प्रयोजनका लागि 0.2632% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। अपी पावर कम्पनी लिमिटेडले पनि बिन्दबासिनी हाइड्रो पावरको सरह 5.26% लाभांश घोषणा गरेको छ। कम्पनीले 5% बोनस सेयर र कर प्रयोजनका लागि 0.2632% नगद लाभांश प्रस्ताव गरेको हो। कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि सेयरधनीले लाभांश प्राप्त गर्नेछन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालका बैंक तथा वित्तीय संस्थाहरूमा गैर ब्याङ्किङ सम्पत्ति एनपिएल निरन्तर बढ्दै गएको तथ्याङ्कले देखाएको छ। बैंकहरूले अघिल्ला वर्षहरूमा गरेको कर्जा विस्तार अपेक्षित रूपमा सफल हुन नसक्दा कर्जा असुली कमजोर बनेको र त्यसको असर गैर ब्याङ्किङ सम्पत्तिको वृद्धिमा देखिन थालेको हो। यसले वित्तीय प्रणालीको स्थायित्व र जोखिम व्यवस्थापनप्रति पुनः ध्यान दिनुपर्ने अवस्था सृजना भएको छ। कर्जा तिर्न नसक्ने ऋणीहरूबाट धितो स्वरूप रहेका घर, जग्गा, भवन तथा अन्य सम्पत्ति लिलामी मार्फत बिक्री गर्ने प्रयास पटक पटक असफल भएपछि बैंकहरू ती सम्पत्ति आफ्नै खातामा राख्न बाध्य भएका छन्। यसरी बैंकको कुल व्यवसायभन्दा बाहिरका सम्पत्तिको हिस्सा बढ्दै जानुले सञ्चालनगत चुनौती थपिँदै गएको जानकार बताउँछन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को कार्तिक मसान्तसम्म वाणिज्य बैंकहरूको गैर ब्याङ्किङ सम्पत्ति 43 अर्ब 19 करोड 95 लाख रुपियाँ पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 33.56%ले बढी हो।
गत वर्ष यही अवधिमा वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 32 अर्ब 33 करोड 74 लाख रुपियाँ थियो। बैंकगत विवरण हेर्दा सबैभन्दा धेरै गैर बैंकिङ सम्पत्ति ग्लोबल आइएमई बैंकसँग छ। समीक्षा अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 17.98%ले बढेर 6 अर्ब 5 करोड 40 लाख रुपियाँ पुगेको छ। त्यसपछि हिमालयन बैंक दोस्रो स्थानमा छ। बैंकको गैर बैंकिङ सम्पत्ति एक वर्षमा 63.10%ले वृद्धि भई 5 अर्ब 12 करोड रुपियाँ पुगेको छ। एनआइसी एसिया बैंक तेस्रो स्थानमा छ, जसको गैर बैंकिङ सम्पत्ति 4.76%ले बढेर 4 अर्ब 60 करोड रुपियाँ कायम भएको छ। यसै अवधिमा नबिल बैंकको गैर बैंकिङ सम्पत्ति 30.31%ले बढेर 3 अर्ब 79 करोड रुपियाँ पुगेको छ भने नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको गैर बैंकिङ सम्पत्ति 27.55%ले वृद्धि भई 3 अर्ब 11 करोड रुपियाँ पुगेको छ। कुमारी बैंकको गैर बैंकिङ सम्पत्ति भने 5.48%ले घटेर 2 अर्ब 55 करोड रुपियाँमा सीमित देखिन्छ। प्राइम कमर्सियल बैंकमा भने गैर बैंकिङ सम्पत्तिमा उल्लेख्य वृद्धि देखिएको छ। समीक्षा अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 149%ले बढेर 4 अर्ब 23 करोड 64 लाख रुपियाँ पुगेको छ, जुन अन्य बैंकको तुलनामा तीव्र वृद्धि हो। सबैभन्दा कम गैर बैंकिङ सम्पत्ति भएको बैंकको रूपमा नेपाल बैंक देखिएको छ। बैंकको गैर बैंकिङ सम्पत्ति 29.45%ले बढे पनि रकमको हिसाबले 20 करोड 41 लाख रुपियाँमा सीमित छ। बैंकिङ क्षेत्रका जानकारका अनुसार गैर बैंकिङ सम्पत्तिको निरन्तर वृद्धिले बैंकहरूको तरलता जोखिम व्यवस्थापन र नाफामा दीर्घकालीन असर पार्न सक्छ। त्यसैले कर्जा असुलीलाई प्रभावकारी बनाउने, धितो व्यवस्थापन गर्ने, त्यसैगरी गैर बैंकिङ सम्पत्तिलाई समयमै बिक्री गर्ने रणनीति आवश्यक रहेको उनीहरूको तर्क छ। पछिल्ला दिनहरूमा अन्तर्राष्ट्रिय बजार र नेपाली बजारमा सुन चाँदीको मूल्य निरन्तर अकासिरहेको छ। मंगलबार पुस 8 गते स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 2,67,000 रुपियाँ नाग्दै हालसम्मकै उच्च बिन्दुमा पुग्यो। चाँदीको मूल्य पनि क्रमिक रूपमा बढ्दै प्रति तोला 4,255 रुपियाँ कायम भएको छ। यस दिन सुन र चाँदी दुवैले नयाँ रेकर्ड बनाएका हुन्। अन्तर्राष्ट्रिय बजारको प्रभाव, विदेशी मुद्राको उतार चढाव तथा मागमा आएको परिवर्तनका कारण सुन चाँदीको मूल्यमा निरन्तर वृद्धि भइरहेको व्यवसायी बताउँछन्। विश्वव्यापी आर्थिक अस्थिरता र प्रमुख मुद्दाहरूको चालले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रभावित हुँदा यसको प्रत्यक्ष असर नेपाली बजारमा देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको मूल्य बलियो बन्दै जाँदा नेपालमा सुनको मूल्य घट्न सकेको छैन। सुनचाँदी व्यवसायीका अनुसार पछिल्लो समय लगानीकर्ताले सुनलाई सुरक्षित र दीर्घकालीन लगानीको विकल्पका रूपमा लिन थालेका छन्। यसले बजारमा माग बढ्दा मूल्यमा समेत वृद्धि भएको उनीहरूको भनाइ छ। साथै डलरको मूल्य बढ्दा पनि आयात महँगो हुने भएकाले पनि स्थानीय बजारमा सुनको मूल्य उच्च हुन पुगेको हो। व्यवसायीहरूका अनुसार हालैको जेनजेड आन्दोलन, राजनीतिक अस्थिरता र आगामी निर्वाचनको अनिश्चितताले लगानीकर्तालाई सुरक्षित लगानी खोज्न बाध्य बनाएको छ। यस्तो अवस्थामा सुनलाई सेफ हेभनका रूपमा लिइने भएकाले यसको माग बढ्ने र मूल्य उकालो लाग्ने गरेको उनीहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2082 कार्तिकमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 3.74% मात्र छ। विकास बैंकहरूको औसत निक्षेप ब्याजदर 4.32% र वित्त कम्पनीको 5.47% रहेको छ। यस्तै वाणिज्य बैंकहरूको औसत आधार दर 5.44%, विकास बैंकको 7.74% र वित्त कम्पनीको 8.39% रहेको राष्ट्र बैंकले जनाएको छ। कर्जातर्फ हेर्दा 2082 कार्तिकमा वाणिज्य बैंकहरूको कर्जा भारित औसत ब्याजदर 7.38%, विकास बैंकको 8.66% र वित्त कम्पनीको 10.05% रहेको छ। बैंकिङ प्रणालीमा निक्षेपको ब्याजदर घट्दा लगानीकर्ताले अपेक्षित प्रतिफल नपाउने भएपछि वैकल्पिक लगानीतर्फ आकर्षण बढेको विश्लेषकहरूको भनाइ छ। विश्लेषकहरूका अनुसार नेपालमा मुद्रास्फीति दर उच्च हुँदा वस्तु तथा सेवाको मूल्यसँगै सुनको मूल्य पनि बढ्ने प्रवृत्ति देखिन्छ। साथै विदेशी विनिमय बजारमा अमेरिकी डलरको मूल्य वृद्धि हुँदा सुनको आयात लागत बढ्ने भएकाले स्थानीय बजारमा सुन महँगो हुने गर्छ। पछिल्ला महिनाहरूमा डलरको मूल्य बढिरहँदा यसको असर सुनको मूल्यमा प्रत्यक्ष रूपमा देखिएको छ। नेपालमा सुनको माग आभूषण प्रयोजनमा मात्र सीमित छैन। पछिल्लो समय लगानीकर्ताले सुनलाई सुरक्षित सम्पत्तिका रूपमा लिँदै लगानी बढाएका छन्। बैंकमा निक्षेप राख्दा कम प्रतिफल र शेयर बजारमा अस्थिरता देखेपछि सुनप्रतिको आकर्षण झनै बढेको देखिन्छ। सुनको मूल्य वृद्धिले सामान्य उपभोक्ता र व्यवसायी दुवैलाई असर पारेको छ। आभूषण व्यवसायीहरू उत्पादन लागत बढाउन बाध्य भएका छन् भने वैवाहिक तथा चाडबाडको सिजन नजिकिँदै गर्दा माग बढे मूल्य अझै उकालो लाग्ने सम्भावना रहेको उनीहरूको भनाइ छ।
अन्तर्राष्ट्रिय बजारको अस्थिरता, अमेरिकी डलरको मूल्य वृद्धि, उच्च माग, नेपालभित्रको राजनीतिक आर्थिक अनिश्चितता, मुद्रास्फीति र सुरक्षित लगानीको प्रवृत्ति सुनको मूल्य बढाउने प्रमुख कारण बनेका छन्। यी अवस्थालाई हेर्दा आगामी दिनमा पनि सुनको मूल्य अस्थिर रहन सक्ने सम्भावना रहेको बजार विश्लेषकहरूले बताउँदैछन्। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
अबदेखि बेरोजगार युवाले न्यूनतम रोजगारीका लागि वडा कार्यालयमा अनिवार्य रूपमा निवेदन दिनुपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 जारी गर्दै रोजगारीका लागि सम्बन्धित वडामा सूचीकृत हुनुपर्ने व्यवस्था गरेको हो। निर्देशिका अनुसार बेरोजगार व्यक्तिले वडाले तोकेको ढाँचामा निवेदन दिनुपर्नेछ। विश्व ब्याङ्कको सहायतामा सञ्चालन हुँदै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिँदै मन्त्रालयले आन्तरिक रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रयोग हुँदै आएका रोजगार व्यवस्थापन सूचना प्रणाली तथा यस कार्यक्रमका लागि हस्तान्तरण गरिएका विषयहरू यही निर्देशिका अन्तर्गत रहने मन्त्रालयले जनाएको छ। आज मंगलबार सुनको भाव हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यस दिन तोलाको 5500 रुपियाँले बढेर तोलाको 2,67,200 रुपियाँ पुगेको हो। यो हालसम्मकै उच्च मूल्य हो। हिजो सोमबार एक तोला सुनको मूल्य 2,61,700 रुपियाँ रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार चाँदीको भावले पनि नयाँ रेकर्ड कायम गरेको छ। तोलाको 20 रुपियाँले बढेर चाँदीको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। हिजो एक तोला चाँदीको मूल्य 4,235 रुपियाँ थियो। आज 4,255 रुपियाँ कायम भएको छ। नियमित रूपमा पछिल्ला दिनमा बजार अनुगमन गरी स्वच्छता कायम गराउन अग्रसर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3वटा फर्मलाई नगद जरिवाना सहित कारवाही गरेको छ। विभागले उपलब्ध गराएको विवरण अनुसार होटल बिस्टफुल प्राली कोटेश्वर काठमाडौँलाई रु 50,000, गोलमादेवी भोजनालय एन्ड लजलाई रु 5,000 र चण्डेश्वरी नेवारी खाजा घर कोटेश्वरलाई रु 5,000 रुपियाँ जरिवाना गरेको छ। ती फर्मलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 बमोजिमको कसुरमा सोही ऐनको दफा 39 को 1 बमोजिम कारबाही गरिएको हो। त्यस्तै विभागले अन्य 11 फर्मको स्थलगत अनुगमन तथा निरीक्षण गरेर सुधारात्मक निर्देशन दिएको छ। विभागले कालोबजारी नियन्त्रण, खाद्य वस्तुको बिक्री वितरणमा रोक लगाउने र कानुन कार्यान्वयन गराउने उद्देश्यका साथ नियमित रूपमा बजार अनुगमन गरिरहेको स्पष्ट पारेको छ। गोर्खा बुढीगण्डकी जलविद्युत आयोजना क र ख बन्ने तयारीमा छ। 103.4 मेगावाट क्षमताको बुढीगण्डकी क र 226 मेगावाट क्षमताको बुढीगण्डकी ख जलविद्युत आयोजना बन्ने तर्खरमा रहेको आयोजनाका इन्जिनियर दुर्गेश मगरले बताए। उनका अनुसार दुवै आयोजना नौलो नेपाल हाइड्रो इलेक्ट्रिक कम्पनी प्रालीले प्रवर्तन गर्न लागेको हो। कम्पनीले रु 31 अर्ब 32 करोडको लागतमा बुढीगण्डकी क र रु 56 अर्ब 99 करोडको लागतमा बुढीगण्डकी ख आयोजना निर्माण गर्न लागेको इन्जिनियर मगरले जानकारी दिए। बुढीगण्डकी क अन्तर्गत धारचे 3 को लुस्याममा बाँध बाँधेर 4 किलोमिटर सुरुङबाट पानीलाई माछा खोलामा विद्युत गृह निर्माण गर्ने योजना कम्पनीको छ। आयोजना रन अफ the river प्रविधिको हुनेछ। 111 मिटर अग्लो सतहबाट पानी खसालेर विद्युत उत्पादन गरिने इन्जिनियर मगरले बताए। सो आयोजनाको माछा खोलामा उत्पादित विद्युत 12.7 किलोमिटर ट्रान्समिसन लाइन हुँदै बुढीगण्डकी खमा जोडिनेछ। धनगढीमा अन्तर्राष्ट्रिय चेन अन्तर्गत पहिलो 5 तारे होटल सञ्चालन हुने भएको छ। काठमाडौँमा राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलको उपस्थितिमा क्लब चौलानी लिमिटेड र होलिडे इन बाई IHG बीच होटल व्यवस्थापन सम्बन्धी सम्झौता भएको हो। उक्त सम्झौतामा क्लब चौलानीका अध्यक्ष डाक्टर राजेन्द्र केसी र IHG hotels and रिसोर्टका दक्षिण एसियाका प्रवर्धक निर्देशक सुदीप जैनले हस्ताक्षर गरेका हुन्। उक्त कार्यक्रममा सीए दीपक पाण्डे सञ्चारकर्मीहरूको प्रश्नहरूको उत्तर दिनुभएको थियो। सोही कार्यक्रममा परियोजनासँग सम्बन्धित IPO निष्कासनका लागि गरिमा क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरिएको छ। धनगढीमा निर्माण हुन लागेको होलिडे इन बाई IHG Sudurpashchim प्रदेशकै अन्तर्राष्ट्रिय होटल चेन अन्तर्गतको पहिलो 5 तारे होटल हुनेछ। होटलमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 5 प्रिमियम सुइट सहित 115वटा आधुनिक अतिथि कक्ष रहनेछन्। होटलमा करिब 18,500 वर्गफुट क्षेत्रफलमा फैलिएको अत्याधुनिक क्यासिनो, 700 जनासम्म अट्ने भव्य banquet hall, rooftop swimming pool, बहुपरिकार रेस्टुरेन्ट, पूर्ण रूपमा सुसज्जित आधुनिक फिटनेस सेन्टर, विभिन्न बैठक तथा सम्मेलन कक्षहरू तथा विशेष निजी डाइनिङ सुविधा समावेश रहनेछन्। परियोजना रु 220 करोड रहेको छ, जसमा करिब 65% रु 143 करोड ब्याङ्क ऋण र 35% रु 77 करोड प्रवर्तकहरूको स्वपुँजी मार्फत व्यवस्थापन गरिनेछ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राजनीतिक अन्योल कायमै रहँदा शेयर बजार निरन्तर दबाबमा। रिलायन्स स्पिनिङ मिलको IPO भर्न पनि लगानीकर्ताले शेयर बेचेको चर्चा, प्राविधिक रूपमा पनि दबाब कायमै। गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गर्ने क्रम जारी। आज थप 4 सूचीकृत कम्पनीद्वारा लाभांश घोषणा। बैंकहरूको गैर बैंकिङ सम्पत्ति बढ्दै कर्जा असुलीमा दबाब झल्कियो। कर्जा विस्तार अपेक्षित रूपमा सफल हुन नसक्दा कर्जा असुली कमजोर। र सुन चाँदीको मूल्य ऐतिहासिक उच्च बिन्दुमा, सुरक्षित लगानीतर्फ बढ्दै आकर्षण, अन्तर्राष्ट्रिय बजारको प्रभाव तथा बैंक ब्याजदर घट्ताको प्रभाव भएको विश्लेषण। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।